यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग मैले केही जिज्ञासा राख्न चाहिरहेको छु अहिलेको निर्वाचनको यो अवस्था बारेमा। इलाम 2 को उपनिर्वाचनको अहिलेसम्मको मतगणनालाई यहाँले कसरी लिनुभएको छ?
अब अहिलेसम्म चाहिँ यो अलिकति रिमोट एरियाको मतगणना भइराखेको छ।
हजुर।
र यो हेर्दाखेरि हामी त्यो भेगहरूमा कमजोर देखिएका छौँ।
हजुर।
अब यो चाहिँ अलिकति बजार क्षेत्रमा जहाँनिर चाहिँ अलि बढी चाहिँ युवाहरू हुनुहुन्छ, शिक्षित चाहिँ समुदाय बस्नुहुन्छ, त्यहाँ चाहिँ राम्रो आउला भन्ने अपेक्षा छ।
यद्यपि अहिलेसम्म आएको नतिजाले हामीले अपेक्षा गरे जस्तो मत नखसेको हो यो गणना भइसकेको स्थानमा?
हो, अहिलेसम्मको नतिजामा चाहिँ यो रिमोट एरियामा पनि हामी दोस्रो तेस्रो दोस्रो तेस्रो हुनुपर्ने हो जस्तो लाग्छ। त्यो चाहिँ अपेक्षा अनुसार नभएकै हो।
यहाँको जानकारीमा यहाँ त निर्वाचनका लागि त्यही स्थानमा खट्नुभयो, अहिले कुन कुन स्थानको गणना भइसक्यो, त्यो अवस्था हेर्दा अबको आउने स्थानमा यहाँहरू बढी आशावादी रहेका स्थानहरू कुन कुन हुन्, केही जानकारी दिन सक्नुहुन्छ?
अहिले चाहिँ यो फाकफोकथुम र चुलाचुलीको फाकफोकथुम गणना भइसक्यो र चुलाचुलीको गणना जारी छ। चुलाचुलीमा चाहिँ यो पहिचानवादीहरूको अलिकति बढी मत छ भन्ने हामीले आकलन गरेका थियौँ। फाकफोकथुममा चाहिँ हाम्रो पनि अलिकति राम्रै हुनुपर्ने हो, त्यसमा चाहिँ देखिएन। त्यसको हिसाबले अब अहिले अब बाँकी चाहिँ विशेष गरी इलाम नगरपालिका, देउमाई नगरपालिका मा चाहिँ अलिक राम्रो मत खस्छ भन्ने छ।
हुन त अहिले मात्रै 19,000 वरिपरि गणना हुँदा 69,000 मतको आधार अहिले नै यकिन गर्न सक्ने अवस्था यस्तै होला भन्न सक्ने अवस्था छैन। यद्यपि यहाँलाई के लाग्छ, इलाम र देउमाई नगरपालिकामा पुग्दा घन्टी अग्रस्थानमा आउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
सम्भावना त नहुने होइन। सम्भावना त अब तपाईँको इलाम र देउमाईमा अगाडि रह्यो भने इलाम र देउमाई निर्णायक चाहिँ ठाउँ हो मतदाताको हिसाबले। तर अहिले चाहिँ हामीले बुझ्दै गर्दाखेरि चाहिँ यो उम्मेदवार अनि त्यस पछाडि पार्टीको अरू नेताहरूलाई चाहिँ आरोप लाउने गरी अलिकति यो भनौँ न फेक भिडियोहरू चाहिँ सबैतिर भाइरल गरेको र
हजुर
एउटा अमुक दलले चाहिँ चुनावको एक रात अगाडि चाहिँ रासोपाले चाहिँ हामीलाई सपोर्ट गर्यो भनेर चाहिँ एउटा फेक न्युज चाहिँ भाइरल गरेको, न्युज भन्दा पनि यो माउथ पब्लिसिटी गरेको हरेक घर घरमा पुर्याएर त्यस पछाडि चाहिँ त्यो कुरो हामीले नोटिसमा आएको थियो।
हजुर
हामीले चाहिँ सम्बन्धित प्रहरी प्रशासनमा पनि भन्यौँ, हामीले हाम्रो टिममा पनि सेयर गऱ्यौँ, तर त्यसको इभिडेन्स पनि नभएकोले चाहिँ हामीले त्यसको प्रतिकार गर्ने राम्रो टुल्सहरू पाउन सकेनौँ।
हजुर।
त्यो नपाइसके पछाडिको सायद यो रिजल्ट हो जस्तो लाग्छ। यो चाहिँ फेक भिडियो र एउटा फेक चाहिँ न्युज सर्कुलेसन चाहिँ एउटा मुख्य कारण हो जस्तो लाग्छ। घन्टीले हामीलाई सपोर्ट गर्यो भनेर भन्यो र त्यतिखेर मौन अवधि थियो, हामीले खास भन्न पाउने अवस्था भएन। हामीले चाहिँ त्यो चाहिँ एउटा थाहा पाएको थियौँ, त्यसले त्यति धेरै नबिगार्ला भन्ने लागेको थियो, तर त्यसले चाहिँ मत चाहिँ बिगारेको रहेछ।
रासपा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अघिल्लै निर्वाचनमा 79कै निर्वाचनमा एक खालको उत्साह देखियो, किनभने पार्टी फर्मेसन भएको 6 महिनामै निर्वाचनमा होमिँदा पनि असाध्यै राम्रो सफलता हात परेको थियो। त्यसमाथि पहिलो उपनिर्वाचनमा पनि रासपाले अपेक्षित नतिजा हात पारेको भन्नुपर्छ, किनभने चितवन आफ्नो क्षेत्र सुरक्षित गरिकन तनहुमा थप्न सफल भएको थियो। यो आधारमा हेर्दा यसपटक इलाममा पनि रासपाले 21बाट 22को यात्रा तय गर्यो भन्ने हिसाबले चर्चा परिचर्चा हुन थालेको थियो। एक खालको उत्साह थियो घन्टीका समर्थकहरूमा। यद्यपि जुन खालको नतिजा अहिले इलाममा आइरहेको छ, यसले फेरि एकदमै निराश बनाएको र रासपाको दीर्घकालीन राजनीतिमा नै कुनै प्रभाव, ठोस प्रभाव पार्ने हो कि भन्ने खालका आशंकाहरू पैदा भइरहेका छन्। तपाईँलाई के लाग्छ यसले, यो नतिजालाई हेर्दा?
यो नतिजा त्यस्तो भनौँ हामीले अपेक्षा गरे जस्तो नआए पनि यसले त्यस्तो धेरै निराश बनाउँदैन, किनभने यो उपनिर्वाचनमा पार्टीहरूले आफ्नो विरासत जोगाउनको लागि चाहिँ ज्यान को एउटा बाजी नै थापेर हिँडे जस्तो गरेर हिँडेका जस्तो देखिन्थे। अब यसको विभिन्न चाहिँ विश्लेषणहरू छन्, हामीले आन्तरिक गरिराखेका कति चिजहरू अहिले तत्काल भन्न नमिल्ला पनि। अब त्यो कारणले गर्दाखेरि यो मत परिणाम सबै आइसके पछाडि हामीले एउटा समीक्षा गर्छौँ। त्यो समीक्षामा यस्तो कुरा होइन जस्तै अब हामी कमजोर भयौँ, साँच्चै कमजोर रहेछौँ भन्ने होइन कि खास चाहिँ दलहरूले के के गरे त, फट्याइ के के गरे भन्ने चिजहरू अब हाम्रो रेकर्डमा छ। त्यो चिजहरू चाहिँ हामी छलफल गर्छौँ र त्यस्तो निराशाजनक छैन। हामीले यहाँ प्राप्त गरेको जुन जनताको एउटा मुस्कान छ, जुन जनताको एउटा चाहिँ आत्मीयता छ, त्यो अत्यन्तै राम्रो छ। त्यसलाई भोटमा कति बदल्न सकियो, अब भोटमा अरूले कति किने, कति चाहिँ तपाईँको भ्रामक समाचारहरू दिएर गए, त्यसले त तत्काल त त्यो गर्छ नै। जस्तै तपाईँको एउटा विदेशमा रहेको मान्छे को परिवारले विदेशमा रहेको मान्छेसँग केही दिन सम्पर्कमा रहेन र यहाँ गलत सूचना दियो भने परिवारै सखाप हुन सक्छ। त्यो खाले चाहिँ कोसिस हो अहिले दलहरूको। हामी त्यति धेरै जनतासँग कमजोर छैनौँ, जनतासँग हामी सही छौँ, तर सूचना चाहिँ प्रवाह गर्दाखेरि हामीलाई कमजोर बनाएर अथवा हामीलाई केही गरेर सूचना प्रवाह गरेको मात्रै हो। त्यो हाम्रो अगाडि गर्न सक्ने सूचनाहरू केही पनि प्रवाह भएको छैन। त्यो चाहिँ हामीले फेरि गएर हामी त त्यसो थिएनौँ अथवा चाहिँ हामी त तपाईँले जुन पोइन्टमा सोच्नु भएको थियो त्यही पोइन्टमा छौँ भनेर भन्दाखेरि बुझ्ने कुराहरू छ। मैले अघि पनि भने यो चाहिँ रासोपाले चाहिँ सपोर्ट गर्यो भनेर हरेक घरमा चाहिँ चुनावको अघिल्लो दिन बेलुका सूचना गयो। त्यसलाई काट्ने चाहिँ हाम्रो सङ्गठनहरू नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई चिर्न सकेनौँ, त्यो चाहिँ उहाँहरूले भनेको चिजहरूलाई चिर्न सकेनौँ। त्यसपछि हो क्यारे भनेर चाहिँ मत अलिकति चाहिँ बदलियो जस्तो लाग्छ।
यहाँको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रति आम जनताको अपेक्षा यो मानेमा थियो कि सरकारमा पुग्ने भन्दा पहिला खबरदारी गरेर पुराना दलहरूले गरेका गल्तीलाई सच्याउने गरी अगाडि बढ्नेछ भन्ने अपेक्षा राख्दा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता मोहका कारण सत्ता लिप्सामा फस्यो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी काण्ड जस्ता काण्डहरूमा मुछिएका कारण यसले पार्टीको जुन अहिलेको यो चाहिँ निर्वाचन छ यो निर्वाचनलाई प्रभावित गर्यो भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ?
त्यो चाहिँ कुरा विशेष गरी सरकारमा गएको कुरा र सहकारीको कुराहरू धेरै हामीले चिरिसकेका थियौँ। जुन त्यो सरकारमा हामी अहिलेको उपलब्ध समय पनि काम गर्नुपर्छ भनेर गएका हौँ र हामी अहिले चाहिँ परम्परागत रूपमा जसरी सरकार मन्त्रालय चलेका छन् त्योभन्दा फरक तरिकाले चलाउने र जनतालाई डेलिभरी दिने, सुशासन समुन्नतिको बाटोमा हिँडाउने भन्ने हिसाबमा काम पनि गरिरहेका छौँ। त्यो सबैले देखेकै कुरा हो। अहिले त्यो काम गर्दै गर्दाखेरि ईर्ष्याले गर्दाखेरि त्यसमाथि आक्रमण भएको छ। काम नगरेर चाहिँ फेलियर भएर आक्रमण भएको होइन कि अब ईर्ष्या, अब यिनीहरूले त 84मा सक्ने भए यसरी नै गरे भने भनेर सरकारमा पनि त्यो भएको छ। सहकारीमा पनि एउटा झ्याङ्लो चाहिँ हामीलाई भिराएको हो र त्यो सत्य छैन। जुन चाहिँ अब एक प्रकारको त्यो सबै चिजले हेर्ने हो भने अहिले जुन लेभलमा चाहिँ हाइलाइट भइराखेको छ त्यो नहुनुपर्ने कुराहरू गरिराखेको छ। यो चाहिँ के भने मिडियामा मिथ्या कुरा आउँदाखेरि पनि मिडियाले देशभरि सञ्चार गर्दाखेरि चाहिँ त्यो मिथ्या कुरा फैलिन्छ र त्यसलाई चिर्नलाई अलिकति समय लाग्छ। त्यो सबैले बुझिराखेको कुरा पनि हो। त्यो सबैलाई चिरेर ल्याइराखेका थियौँ र त्यो चिरेरै जनतालाई बुझाउँदै पनि आइसकेका थियौँ। यो राजनीतिक रूपमा राजनीतिक परिवर्तनको लागि हामीले त्यो खाले एउटा त्याग गर्नु पनि पर्छ। हामीलाई यस्ता आरोपहरू चाहिँ लगाइन्छन् र गलत आरोपहरूलाई चाहिँ हामीले चिरेर जानुपर्छ भनेर हामीले त्यो गरी पनि राखेका थियौँ। अब देशै एउटा अप्ठ्यारो स्थितिमा परेको बेलामा हामीले यति आरोप चाहिँ लगाउँदाखेरि त्यो जुन हामीले गल्ती पनि गरेका छैनौँ, हामीले चाहिँ यसबाट डराउनु हुन्न भनेर हामी लागि पनि राखेका छौँ। त्यो एउटा पाटो भयो र यहाँ चाहिँ चुनावको बेलामा हुने कुराहरू र विशेष गरी दुई तिनवटा चिजहरू नभएको मिथ्या आरोप चाहिँ मिडियामा आउने गरी प्रश्न सोध्ने, त्यसलाई भाइरल गर्ने र त्यसको फेरि फेक भिडियो बनाएर हाल्ने, अनि जनतालाई चाहिँ जनता सोझो जनता छन्, तपाईँको चाहिँ विदेश गएको छोरो 7 दिन चाहिँ सम्पर्कमा आएन भने तपाईँको छोरो त हरायो भन्यो भने पत्याउने जनता छन्। अनि त्यो पत्याएर चाहिँ यतातिर चाहिँ रुवाबासी गर्ने जनतालाई चाहिँ अब आम नागरिकले एउटा अपेक्षा गरेको दलले हामीलाई समर्थन गर्यो भनेर भनिदिने, त्यस पछाडि त्यो फेक भिडियोहरू देखाउने आदि इत्यादि गरेको कारणले गर्दाखेरि हो। हामी यसमा विचलित छैनौँ।
अब यहाँले भने जस्तै देउमाई नगरपालिका र इलाम नगरपालिकामा के रासपाको घन्टी अग्रस्थानमा आउने सम्भावना छ, के देख्नुहुन्छ?
अब त्यो भिडियो त र त्यो समाचार त देउमाई र इलाममा पनि बजाएका छन्। अब एउटा चाहिँ कहिलेकाहीँ के हुन्छ भने एउटा गलत सूचना दिएर चाहिँ भएको चिजहरूको प्रभाव त अरू ठाउँमा नि पर्न सक्छ। त्यो प्रभाव पर्दै पर्दै गर्दाखेरि पनि यो चाहिँ अलिकति नगर क्षेत्र भएको कारणले गर्दाखेरि त्यसमा कम प्रभाव पर्ला भन्ने लाग्छ हामीलाई। त्यसमा प्रतिवाद गर्ने हामीलाई नै भिडियो देखाएर त्यहाँ गरेका साथीहरू पनि भए, हामीलाई सुनाए, फोनहरू आयो, रातारात हामीले चाहिँ त्यो फोनहरूको सामना गर्नु पर्यो। के रासोपाले चाहिँ समर्थन गरेको हो, मलाई त्यहाँ गाउँभरि सोधेका सोधैछन् भन्ने फोनहरू करिब करिब हाम्रो साथीभाइ सबैले जोड्दाखेरि चाहिँ 200-300 कल जति हामीले रिसिभ गऱ्यौँ। अनि पछि होइन होइन भनेर भन्यौँ, होइन यहाँ त सबैतिर त्यही गरेका छन्, हाम्रो साथीहरूलाई भड्काए भनेर भनेका थिए। अब हाम्रो साथीहरूलाई गाउँमा चाहिँ फरक ठाउँको साथीहरू भनेर बस्न पनि दिएनन्। अब त्यो चाहिँ यता माईमा चाहिँ एमाले निकट साथीहरूले हाम्रो साथीहरूलाई राति मोटरसाइकलमा आगो लगाइदिन्छु भनेर बास बसेको ठाउँबाट खेद्नुभयो। अब यो व्यापक कुराहरू छन्। अब यो चाहिँ कस्तो भने यो एउटा इभेन्ट हामीले यो चुनावमा भाग लिएर चुनाव कस्तोसम्म गर्छन्, कसरी गर्छन् भन्ने हिसाबमा चाहिँ हामीलाई ज्ञान दिनको लागि पनि यो चुनावमा भाग लिनु जरुरी थियो। अब दलहरूले चाहिँ एकदम एउटा चाहिँ एग्रेसिभ रूपमा के केसम्म गर्छन् भन्ने चिज हामीले अनुभव पनि प्राप्त गऱ्यौँ। त्यसको लागि त्यो दलहरूले चाहिँ हामीलाई एकैचोटि अर्को चुनावमा भएको भएदेखि हामीलाई अप्ठ्यारो पर्थ्यो, अहिले नै अनुभव प्राप्त भयो, त्यसको लागि दलहरूलाई धन्यवाद दिन्छ। यो अनुभव चाहिँ यो उपनिर्वाचनमै दिनुभयो, त्यो अनुभव लिने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। यो देउमाई र इलाम नगरपालिकामा सायद त्यतिको चाहिँ मत बिग्रेको नहुन सक्छ।
यहाँले टिभी अन्नपूर्णको लाइभ अपडेट मार्फत आफ्नो विचार राख्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
मेरो विचार राख्ने मौका दिनुभएकोमा टिभी अन्नपूर्णलाई धन्यवाद पनि दिन्छु। धन्यवाद छ।
हस्, thank you sir.